हामी सबैले नेपालको राष्ट्रिय झण्डा देखेका छौं अनि राष्ट्रिय गान पनि गाएका छौं, होइन त? तर के तपाईलाई थाहा छ यी प्रतीकहरूको प्रयोग गर्दा पालना गर्नुपर्ने एकदमै कडा कानुनी नियमहरू छन्? आजको यस प्रस्तुतिमा हामी राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 ले तोकेका यिनै चाखलाग्दा नियमहरूको बारेमा चर्चा गर्दैछौं। ल, अब यस विषयमा गहिरिएर हेरौं। हामीलाई लाग्न सक्छ राष्ट्रिय गान गाउँदा जसरी उभिए पनि हुन्छ वा झण्डा जतिखेर फहराए पनि हुन्छ। तर वास्तवमा राष्ट्रिय गान गाउँदाको शारीरिक मुद्रा होस् वा झण्डा फहराउने 5 मिनेटको कडा नियम, यी दिनौं देखिने प्रतीकहरूसँग एकदमै विशिष्ट र कानुनी रूपमै बाध्यकारी नियमहरू जोडिएका छन्।
पहिलो खण्ड रहेको छ राष्ट्रिय प्रतीकको सम्मान।
हेर्नुहोस्, हामी सबैले आफ्नो घरमा गर्वका साथ राष्ट्रिय झण्डा फहराउन त पक्कै पाउँछौँ र कानुनले यसलाई प्रोत्साहन पनि गर्छ। तर एउटा कुरामा एकदमै ध्यान दिनुपर्छ है। विधेयकले स्पष्ट रूपमा के भनेको छ भने झण्डा वा गानलाई कुनै पनि व्यक्ति वा संस्थाले आफ्नो निजी वा व्यक्तिगत स्वार्थका लागि चाहिँ प्रयोग गर्नै पाइँदैन। यो नितान्त राष्ट्रको शान हो, कुनै व्यापार वा निजी फाइदाको साधन होइन।
अब लागौं अर्को महत्त्वपूर्ण विषयतर्फ, झण्डा फहराउने समय र नियम। यो नियम साँच्चै नै अचम्मको छ। सरकारी कार्यालयहरूमा सूर्य उदयको ठिक 5 मिनेटभित्र झण्डा चढाइसक्नुपर्छ अनि घाम अस्ताउन साथ तुरुन्तै ओह्राल्नु पनि पर्छ। कति कडा नियम होइन त? तर यदि झण्डा स्थायी प्रकृतिको पोल वा स्ट्यान्डमा राखिएको छ भने चाहिँ दिनौँ चढाउने र ओह्राल्ने झन्झट गरिरहनु पर्दैन। त्यसमा कानुनले अलिकति छुट दिएको छ।
त्यसैगरी जब देशमा कुनै ठूलो दुःख पर्छ र नेपाल सरकारले राष्ट्रिय शोकको घोषणा गर्छ नि, त्यो बेला हाम्रो झण्डाले पनि राष्ट्रको दुःखमा साथ दिन्छ। त्यस्तो दिनमा राष्ट्रिय झण्डालाई अनिवार्य रूपमा आधा झुकाउनु पर्ने अत्यन्तै संवेदनशील नियम रहेको छ।
अब यहाँ साँच्चै रोचक कुरा के छ भने यदि झण्डा च्यातियो, बिग्रियो वा रङ उड्यो भने त जहिले पनि फेर्न सकिहालिन्छ। तर सरकारी कार्यालयहरूमा भइरहेको झण्डा एकदमै राम्रो र नयाँ जस्तै अवस्थामा छ भने पनि हरेक वर्षको संविधान दिवस र नयाँ वर्षको दिनमा चाहिँ पुरानो झण्डा हटाएर अनिवार्य रूपमा नयाँ झण्डा राख्नै पर्छ। यो चाहिँ एकदमै कडा कानुनी व्यवस्था हो।
अब कुरा गरौँ झण्डाको प्रयोग र निषेधका बारेमा।
तपाईले कहिलेकाहीँ लुगामा झण्डाको चिन्ह भएको देख्नुभएको होला, तर यसमा पनि एकदमै कडा नियम छ नि। शरीरमा झण्डाको प्रतीक लगाउँदा त्यसलाई सधैँ उच्च स्थानमा राख्नुपर्छ। स्पष्ट भन्नुपर्दा झण्डाको प्रतीक कम्मरभन्दा माथि मात्र लगाउन पाइन्छ। अझ छातीभन्दा मुनि त यसलाई प्रयोग गर्न सख्त मनाही गरिएको छ। यो भनेको हाम्रो प्रतीकको उच्च सम्मान हो।
यी प्रतिबन्धहरू चाहिँ हामी सबैले जान्नै पर्छ। राष्ट्रिय झण्डालाई कहिले पनि उल्टो पारेर राख्न पाइँदैन। च्यातिएको वा डढेको अवस्थामा पनि राख्न मिल्दैन। झण्डालाई भुइँमा छुन दिनु त ठूलो गल्ती हो र यसलाई कुनै पनि व्यापारिक विज्ञापनको लागि दुरुपयोग गर्न पनि पूर्ण रूपमा कानुनले बन्देज लगाएको छ। यी कुराहरू ख्याल गर्नु हाम्रो नागरिक दायित्व नै हो।
सरकारी पदाधिकारीहरूको कार्यकक्षमा जाँदा याद गर्नुभएको छ, त्यहाँ पनि झण्डा राख्ने एउटा आधिकारिक नियम हुन्छ। झण्डा सधैँ बस्ने कुर्सी वा आसनको दाहिनेपट्टि नै हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, झण्डा भुइँमा नछुने गरी एउटा बलियो आधारसहितको डन्डामा अत्यन्तै सम्मानका साथ उभ्याइएको हुनुपर्छ।
अगाडि बढौँ र हेरौँ यसले कसरी कुरालाई थप स्पष्ट पार्छ। राष्ट्रिय झण्डाका यी दृश्य प्रतीकहरूका नियम बुझेपछि अब हामी ध्वन्यात्मक प्रतीक अर्थात् हाम्रो राष्ट्रिय गानको मर्यादा कसरी राख्ने भन्नेतर्फ लागौँ। यो खण्डको शीर्षक रहेको छ राष्ट्रिय गानको मर्यादा।
राष्ट्रिय गान कहाँ कहाँ बज्छ त? राष्ट्रिय उत्सव, कुनै पनि औपचारिक कार्यक्रम, फौजी सामेल, सैन्य सम्मान, विद्यार्थीहरूको दैनिक प्रार्थना, ठूला खेलकुद समारोह र रेडियो वा टेलिभिजन प्रसारणहरूमा राष्ट्रिय गान अनिवार्य रूपमा बजाइन्छ। यसले के देखाउँछ भने राष्ट्रिय गानले हामी सबैलाई एकताबद्ध त गर्छ, तर यसको प्रयोग पनि कानुनद्वारा कडा रूपमै नियमन गरिएको छ।
यो अर्को नियम सुन्दा तपाईलाई पक्कै रोचक लाग्नेछ। संघीय संसद र प्रदेश सभाको बैठक सुरु हुनुअघि एउटा धुन बज्छ नि, हो, त्यो शब्द नभएको केवल वाद्यवादनको राष्ट्रिय धुन बज्दा पनि त्यसले शब्द सहितको राष्ट्रिय गान सरहकै सम्मानको माग गर्दछ। त्यहाँ कुनै पनि तलमाथि गर्न पाइँदैन।
अब पालो गान गाउँदाको अवस्था र मुद्राको।
ल, अब राष्ट्रिय गान बज्दा कसरी उभिने भन्ने ठ्याक्कै कानुनी मुद्राको कल्पना गरौँ। हामीले दुवै हात सिधा तल झार्नुपर्छ।
खुट्टाका कुकुच्चा जोडेर अगाडिका औँलाहरूलाई ठ्याक्कै अङ्ग्रेजी अक्षर भी आकारमा राख्नुपर्छ। अनि सतर्क अवस्थामा उभिएर शिर ठाडो, छाती फराकिलो पारी एकदमै उच्च र उल्लासपूर्ण आवाजमा गाउनुपर्छ। यो कुनै सामान्य उभिने तरिका होइन, यो एउटा कडा अनुशासित मुद्रा हो।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो यो कानुनले कडा नियम मात्रै बनाएको छैन, समावेशितालाई पनि त्यत्तिकै ध्यान दिएको छ। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई यो भी आकार वा सतर्क मुद्राको नियम लाग्दैन। उहाँहरूले आफ्नो शारीरिक अवस्था र सहजता अनुसार सम्मान प्रकट गर्न सक्ने कानुनी छुट छ। यसले गर्दा हाम्रो राष्ट्रिय गौरव साँच्चै नै सबैका लागि समावेशी बन्न पुगेको छ।
यहाँनिर सर्वसाधारण र सुरक्षाकर्मीको नियम अलिकति फरक छ है। हामी जस्ता सर्वसाधारण नागरिकले अघि भने जस्तै भी आकार र सतर्क मुद्राको अनिवार्य पालना गर्नुपर्छ। तर नेपाली सेना, प्रहरी जस्ता सुरक्षा निकायका राष्ट्रसेवकहरूले भने आफ्नै विभागीय चलन, नियम र प्रोटोकल अनुसार राष्ट्रिय गानलाई उचित सम्मान प्रकट गर्नुपर्ने व्यवस्था कानुनमा गरिएको छ।
अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ। झण्डा र गानका यी यति धेरै कडा नियमहरू किन बनाइएका होलान्? पक्कै पनि यी नियमहरू सजायबाट बच्नका लागि मात्रै बनाइएका होइनन्। यिनीहरूको पालना गर्नु भनेको त हाम्रो साझा र मर्यादित राष्ट्रिय पहिचानमा हामी आफै सक्रिय रूपले सहभागी हुनु हो। के अब अर्को पटक राष्ट्रिय गान गाउँदा वा झण्डा फहराउँदा तपाईँले यी कुराहरूलाई फरक दृष्टिकोणले हेर्नुहुनेछ? पक्कै पनि, किनकि हाम्रा प्रतीकहरूको सम्मान नै समग्र राष्ट्रको सम्मान हो।